महिनावारी भएको कति दिनमा सम्भोग गर्दा गर्भ रहन्छ त? यस्ता कुरा हरेक दम्पतिले बुझ्न आवश्यक छ। इच्छा हुँदाहुँदै पनि गर्भ नरहनुको पीडाले धेरै दम्पतिहरूलाई सताएको छ। आजको यस भिडियोमा हामी यसै विषय सम्बन्धी प्रकाश पार्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। गर्भ नरहनुका अन्य थुप्रै कारणहरूमा पर्याप्त शुक्रकीट नरहनुलाई पनि मान्न सकिन्छ। ढल्कदो उमेरले पनि कतिपय अवस्थामा गर्भ नरहन सक्छ। गर्भ रहनुमा महिनावारी ठिक समयमा हुनुपर्ने हुन्छ। कतिपय महिलाको महिनावारी ठिक नहुनुको कारणले गर्दा पनि गर्भ नरहन सक्छ या शुक्रकीट जाने नली अवरोध भएका कारणले पनि गर्भ नरहन सक्छ। चाहे जे होस्, गर्भ नरहनुको ठोस कारण पत्ता लगाएर गर्भ रहने उपायतर्फ लाग्नु नै ठिक हुन्छ। यहाँ कुन कुन समयमा सम्पर्क राख्दा गर्भ रहन सक्छ भन्ने बारे हामीले केही कुराहरू जानकारी दिन गइरहेका छौँ। किनकि महिलाको महिनावारी चक्र कति दिनको छ यसले निर्धारण गर्छ। नियमित महिनावारी हुने र नहुनेमा यसले फरक अर्थ राख्छ। गर्भ रहनको लागि धेरै कुराको तालमेल मिल्नुपर्छ। कतिपय स्थितिमा पहिलो वा एकमात्र यौन सम्पर्कमा नै गर्भ रहन सक्छ भने कहिले धेरै पटक यौन सम्पर्क गर्दा पनि गर्भ रहँदैन। यौन सम्पर्कका बेला पुरुषको वीर्य स्खलन हुँदा निस्किएका करोडौं शुक्रकीट मध्ये केही पाठेघरको मुख हुँदै पाठेघर र त्यसपछि डिम्बवाहिनी नलीसम्म पुग्छन्। त्यहाँ परिपक्व भएको डिम्ब अन्डासँग असंख्य शुक्रकीट मध्ये एकको मात्र मिलन हुन्छ। सामान्य रूपमा भन्नुपर्दा गर्भधारण हुन मुख्य रूपमा यौन सम्पर्क, वीर्य स्खलन, डिम्ब निषेचन र डिम्बरोपण जस्ता कुराहरू हुन आवश्यक छ। महिलाको डिम्ब महिनाको एकपटक मात्र निष्कासन हुन्छ। डिम्ब निष्कासन हुने समय नजिक गर्भ रहने सम्भावना बढी हुन्छ। शुक्रकीटसँग मिलन हुन डिम्ब निस्किएको हुनु आवश्यक हुन्छ। डिम्ब निस्किएको यस्तै 14 दिनमा महिनावारी सुरु हुन्छ। यस्तै 28 दिनको महिनावारी भएको महिलाको 14औं दिनतिर डिम्ब निस्कने भएकोले त्यति बेला यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना एकदमै धेरै हुन्छ। डिम्ब निस्केको यस्तै 24 देखि 48 घण्टासम्म बाँच्छ भने महिलाको प्रजनन अङ्गभित्र शुक्रकीटहरू 72 घण्टा वा त्योभन्दा बढी बाँच्न सक्छ। त्यसैले डिम्ब निस्कने केही अघिको र केही दिन पछिको समयलाई गर्भधारणका दृष्टिकोणले असुरक्षित काल मानिन्छ। प्राय महिनावारीको 9औं दिनमा यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना न्यून हुन्छ। महिनावारी ठिक 28 दिनमा नभएर ढिलो चाँडो हुनेमा यो विधि प्रभावकारी मानिँदैन। सुरक्षित काललाई नै गर्भनिरोधकका रूपमा प्रयोग गर्ने हो भने कम्तीमा पनि 6 महिनासम्मका महिनावारीका दिनहरूलाई लिनुपर्छ। सबैभन्दा छोटो महिनावारीबाट 18 दिन घटाउँदा गर्भवती हुन सक्ने पहिलो दिन पत्ता लाग्छ भने सबैभन्दा लामो दिनबाट 11 दिन घटाउँदा गर्भवती हुन सक्ने अन्तिम दिन पत्ता लगाउन सकिन्छ। उदाहरणका लागि यदि कुनै महिलाको महिनावारी चाँडोमा 24 दिनको र ढिलोमा 31 दिनको हुने रहेछ भने 24बाट 18 घटाउँदा 6 हुन्छ, अर्थात् छैठौं दिनदेखि सम्भोग गर्दा गर्भ रहन सक्छ। त्यस्तै 31बाट 11 घटाउँदा 20 हुन्छ, अर्थात् 20औं दिनभन्दा पछि यौन सम्पर्क गर्दा गर्भ रहन सक्छ। उपरोक्त कुराको जानकारी हरेकमा भए गर्भ रहने सम्भावना एकदमै बढी हुन्छ। अर्को कुरा, पुरुषको शुक्रकीट अस्वस्थ भएमा वा दुवैमा भिटामिन ई को कमीले गर्दा पनि गर्भ नरहन सक्छ। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईमा पनि कुनै समस्या छन् भने कमेन्ट बक्समा तपाईको समस्या राख्नुहोला। तपाईको समस्याको समाधान लिएर हामी अर्को भिडियोमा पुनः उपस्थित हुनेछौँ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला।